안녕하세요, नमस्ते 여러분, सबैजनालाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म UPS 2025 को न्यू कोर्स अनुसारको च्याप्टर 6 को चाहिँ कोरियन टु नेपाली मिनिङ लिएर उपस्थित भइसकेको छु। आउनुहोस् आजको लेसन सुरु गरौँ। हारु इल्ग्वा भनेको छ। हारु इल्ग्वा भनेको दैनिक अथवा दिनचर्या भन्ने अर्थ लाग्छ। अर्को रहेको छ म्यसी भन्ने। म्यसी भनेको कति बजे, हान्सी भनेको 1 बजे, थुसी भनेको 2 बजे, सेसी भनेको 3 बजे, नेसी भनेको 4 बजे। यसरी चाहिँ बजेहरू काउन्ट गर्दाखेरि चाहिँ ओरिजिनल नम्बर सिस्टमबाट गनिन्छ। अनि त्यो ओरिजिनल नम्बर सिस्टममा चाहिँ सर्टकटमा गरिन्छ है। हान्सी हुन्छ, हानासी हुँदैन, थुसी हुन्छ, थुलसी हुँदैन है यसरी। त्यसपछि थाससी, थाससी भनेको 5 बजे, यससी भनेको 6 बजे भइगयो, इल्गोप्सी भनेको 7 बजे, इल्गोप्सी, यदल्सी भनेको 8 बजे, आहोप्सी भनेको 9 बजे, यल्सी भनेको 10 बजे, यरहान्सी भनेको 11 बजे र यल्थुसी भनेको 12 बजे। त्यसपछि मिनटको कुरा छ यहाँ। मिनटमा बुन बुन लाग्छ। ओबुन भनेको 5 मिनट, सिप ओबुन भनेको 15 मिनट, त्यसपछि इसिप ओबुन भनेको 25 मिनट, सामसिप ओबुन भनेको 35 मिनट र त्यसपछि माथि जाउँ। सामसिप ओबुन भनेको होइन, सामसिप होइन, सासिप ओबुन भनेको 45 मिनट, ओसिप ओबुन भनेको 55 मिनट, ओसिप भनेको 50 अनि ओ भनेको 5, 50 र 5 55। आछिम भनेको बिहान भयो, छमसिम भनेको दिउँसो अथवा दिउँसोको खाना पनि हुन्छ है। यो छमसिमको पछाडि मक्ताहरू यस्तो आयो भने चाहिँ खाना भन्ने सम्झिनुपर्छ। छन्यक भनेको साँझ अथवा साँझको खाना, दुईवटा अर्थ लाग्यो। सेब्यक भनेको सबेरै अथवा बिहानै भन्ने हुन्छ। नात भनेको दिन, नात भनेको के रहेछ दिन। त्यसपछि फाम, फाम भनेको रात र यसको अर्को मिनिङ पनि हुन्छ कटुस भन्ने पनि अर्थ लाग्छ है। फाम भनेको रात र कटुस। छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। अनि छन्यगुल मक्ता भनेको साँझको खाना खानु, छन्यगुल मक्ता भनेको साँझको खाना खानु। इरनादा भनेको उठ्नु, इरनादा भनेको के रहेछ उठ्नु। सित्ता, सित्ता भनेको धुनु पखाल्नु। विशेष गरी यो चाहिँ हात गोडा फलफुल मुख धुनुमा लाग्छ है। कपडा धुनुमा चाहिँ सित्ता लाग्दैन नि, पाल्ले हादा लाग्छ, पाल्ले हादा अथवा पाल्दा। इरुल थाक्ता भनेको दाँत माझ्नु, अनि दाँत माझ्नुलाई अर्को याङ छिरुल हादा पनि भनिन्छ। याङ छिरुल हादा भनेको नि दाँत माझ्नु। शिक्षा हादा खाना खानु, शिक्षा हादा भनेको खाना खानु। शिक्षा हादा हुन्छ है, शिक्षा मक्ता हुँदैन नि। शिक्षा मक्ता भनेको खाना खानु हुँदैन है, शिक्षा हादै हुन्छ, जहिले नै हादै हुन्छ। फाप मक्ता भनेको चाहिँ भात खानु, फाप हादा भनेको भात बनाउनु हुन्छ। त्यो फापमा चाहिँ हादा नि लाग्छ र अनि मक्ता नि लाग्छ, अर्थ चाहिँ फरक फरक हुन्छ। तर शिक्षामा हादा मात्रै लाग्छ अनि खानु मात्रै भन्ने अर्थ लाग्छ है। छुलगुन हादा भनेको काममा जानु, छुलगुन हादा भनेको काममा जानु। थेगुन हादा भनेको काम सकेर घर जानु, घर फर्कनु भन्दा नि भयो काम सकेर। छुल थेगुन भनेको काममा जाने र फर्कने गर्नु, काममा जान र फर्कनु भनेको काममा जाने र फर्कने गर्नु भन्नु खोजेको। खेम आधा भनेको गेम खेल्नु, खेम आधा भनेको गेम खेल्नु। अगाडि जाउँ। छङ्सो हादा भनेको सरसफाइ गर्नु, छङ्सो हादा भनेको सरसफाइ गर्नु। छाङ्गुल फोदा भनेको किनमेल गर्नु, छाङ्गुल फोदा भनेको किनमेल गर्नु। विशेष गरी घरायसी किराना सामानहरू किनमेल गर्नुमा चाहिँ छाङ्गुल फोदा लाग्छ। अनि अलिकता लग्जरी सामानहरू होइन, कपडाहरू जुत्ताहरू यस्तोहरू किन्नुमा चाहिँ सोफिङुल हादा भन्ने शब्द लाग्छ है। सान्छेक हादा, सान्छेक हादा भनेको हिँडडुल गर्नु, सान्छेक हादा भनेको हिँडडुल गर्नु, हिँड्न जानु भनेको हिँडडुल गर्नु। स्यावा हादा भनेको नुहाउनु, स्यावा हादा मोगेगुल हादा भनेको नुहाउनु। छिनगुरुल मान्नादा भनेको साथीलाई भेट्नु, छिनगुरुल मान्नादा भनेको के रहेछ साथीलाई भेट्नु। मेजम भनेको सानो स्टल पसलहरूलाई चाहिँ मेजम भनिन्छ है। यो बस पार्कहरू होइन, यस्तो चाहिँ स्टेसनको नजिकै वरपर चाहिँ हुन्छ, अनि यसलाई चाहिँ भनिन्छ मेजम। मेजम भनेको सानो पसल। माथु भनेको सुपर मार्ट, मार्केट, मार्ट भइगयो। सामुसिल भनेको अफिस कार्यालय। खसिल भनेको बैठक कोठा, लिभिङ रुम। फुअक, फुअक भनेको भान्सा। यङह्वाग्वान अथवा खुक्चाङ पनि भनिन्छ, सिनेमा हल। यङह्वाग्वान अथवा खुक्चाङ भनेको सिनेमा हल।
खोङवन, खोङवन भनेको पार्क। मानी थुसेयो धेरै खानुहोस् भनेको है। यो खाना खाने बेलामा चाहिँ भनिन्छ मानी थुसेयो, धेरै लिनुहोस्, धेरै खानुहोस् भन्न खोजेको। छाल मक्के सुमिदा भनेको राम्रोसँग खानेछु भनेको है। खाना खाँदाखेरि अनि सँगैको मान्छेलाई चाहिँ छाल मक्के सुमिदा भन्ने हो। त्यसपछि छिक्चाङ्गिने हारु भनेको चाहिँ कर्मचारीहरूको एक दिन भन्न खोजेको है। कार्यालय कामदारको दिन भनेको मतलब कर्मचारीहरूको चाहिँ एक दिन भनेको, हारु भनेको एक दिन, इथुल भनेको दुई दिन। छिक्चाङ्गिन भनेको चाहिँ कर्मचारी, कार्यालय कर्मचारी भन्ने छ होइन, कर्मचारी। थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात, थेजुङ भनेको सार्वजनिक, ख्योथोङ भनेको यातायात। खेइन सुङयोङछा भनेको निजी कार, खेइन सुङयोङछा भनेको रहेछ निजी कार। मेउ, मेउ भनेको ज्यादै, धेरै, अति नै भन्ने अर्थ लाग्छ है मेउ भनेको। होन्जा फादा भनेको भिड हुनु, अटेस मटेस हुनुलाई चाहिँ होन्जा फादा भनिन्छ। एगिछि आनन इल्लो भनेको नसोचेको घटनाले अथवा नसोचेको घटनाको कारणले भन्न खोजेको, अनपेक्षित भनेको चाहिँ नसोचेको, अपेक्षा नगरिएको भन्ने हुन्छ। अर्यौम भनेको कठिनाइ, अर्यौम भनेको कठिनाइ। ख्यक्ता भनेको चाहिँ अनुभव गर्नु अथवा भोग्नु भन्ने अर्थ लाग्छ। ख्यक्ता भनेको चाहिँ अनुभव गर्नु अथवा भोग्नु। खुने सिक्ताङ भने क्याफेटेरिया अथवा भोजनालय भनेको, यो भनेको चाहिँ कस्तो भने कुनै कम्पनी छ भने उसैले आफ्नै चाहिँ क्यान्टिन छ अथवा स्कुल कलेजको आफ्नै क्यान्टिन छ भने त्यो आफ्नै क्यान्टिनलाई चाहिँ खुने सिक्ताङ भनिन्छ क्या। त्यसपछि अर्को जाउँ, खाथुन फुस भनेको एउटै विभाग, एउटै डिपार्टमेन्टको भन्न खोजेको। हाजिमोत्थान भनेको गर्न नसक्ने भएन, गर्न सक्ने, गर्न नसक्ने भनेको है, यो चाहिँ कुनै पनि कुरा गर्न नसक्ने भन्न खोजेको। अम्मु भनेको काम, उच्चारण अम्मु गर्नु पऱ्यो, अम्मु भनेको काम। इयागी हादा, इयागी हादा भनेको कुरा गर्नु, कुराकानी गर्नु भन्ने हुन्छ। खान्दानादा भनेको सरल हुनु, खान्दानादा भनेको सरल हुनु। छुइमी वाल्दोङ, छुइमी वाल्दोङ भनेको रुचिको गतिविधि। छुलगिदा, छुलगिदा भनेको मजा लिनु, रमाउनु भन्ने हुन्छ है। छुलगिदा भनेको मजा लिनु, रमाउनु भन्ने हुन्छ। त्यसपछि ओजन अम्मु भनेको बिहानको काम, ओजन अम्मु भनेको के रहेछ बिहानको काम। ओहु अम्मु भनेको दिउँसोको काम, ओहु अम्मु भनेको दिउँसोको काम। छुइछिम भनेको पनि सुत्नु, छुइछिम भनेको पनि सुत्नु, सुताइ। खिसाङ, खिसाङ भनेको चाहिँ उठ्ने, बिउजने, वायुमण्डल भन्ने हुन्छ। खिसाङ आधा भनेको उठ्नु, बिउजनु, खिसाङ आधा। हाजिमान भनेको तर, भए तापनि भन्ने अर्थ पनि लाग्छ। यागुन अथवा छाना भनेको चाहिँ ओभर टाइम काम है, ओटी, ओभर टाइम। यागुन लादा भने ओभर टाइम गर्नु, ओभर टाइम काम गर्नु, रातको समयमा काम गर्नु। यागान भनेको रातको समय, यागान भनेको रातको समय। यागानु लादा भनेको रातको काम गर्नु, फेरि यागान मात्रै भनौँ भने रातको समय भयो। यागानु लादा भनेको रातको काम गर्नु, नाइट ड्युटी गर्नु भन्ने अर्थ लाग्छ है। साइदा, साइदा भनेको जम्मा हुनु, थुप्रिनु भन्ने अर्थ हुन्छ। साइन भनेको जम्मा भएको अथवा थुप्रेको, एकको हुन्छ, नझुन्नेपछि एकको। त्यसपछि फिरो भनेको थकान, थकावट भन्ने अर्थ लाग्छ है। फिरो भनेको थकान अथवा थकावट। अनि सुथुरेस भनेको स्ट्रेस भन्ने शब्दबाट आएको इङ्ग्लिस, तनाव। सुथुरेस भनेको स्ट्रेस, तनाव। थिमोखु भनेको टिमवर्क, सामूहिक कार्य नेपालीमा। थाजिगी उहे भनेको बनाउनको लागि, थाजिगी उहे भनेको के रहेछ बनाउनको लागि। साङसा भनेको चाहिँ माथिल्लो ओहदाको कर्मचारी भनेको सिनियर भन्न खोजेको है साङसा। फुहा भनेको जुनियर भन्न खोजेको पदमा। थोङ्न्यो भनेको सहकर्मी, सँगै काम गर्ने सहकर्मी। होएसिक भनेको कम्पनीको भोज, पार्टी, कम्पनी पार्टी अथवा कम्पनी भोज। छागी खेबाल भनेको आफ्नो विकास, छागी खेबाल भनेको रहेछ आफ्नो विकास। थानिदा भनेको नियमित रूपमा जानु, धाउनु, जाने गर्नु भन्ने अर्थ लाग्छ। इल्गुवा भनेको दैनिकी है, दैनिकी अथवा दिनचर्या। हारु भनेको एक दिन। इथुल भनेको दुई दिन। नाहुल भनेको 3 दिन। अनि साहुल भने यो मिस्टेक छ है यहाँनिर। यो के मिस्टेक छ भने नाहुल भनेको चाहिँ 4 दिन हो, नाहुल भनेको 4 दिन हो। साहुल भनेको चाहिँ 3 दिन हो है। यो सा भनेको 4 अनि हुल भनेको दिन भने जस्तो गरी यहाँ भन्न खोजेको जस्तो खोजेको छ, त यो होइन है, यो मिस्टेक छ यहाँनिर। साहुल भनेको 3 दिन, नाहुल भनेको चाहिँ 4 दिन है, यो मिस्टेक छ। इली साम्साको सा भएर चाहिँ के त 4 दिन भएको होइन है। यो हारु भनेको 1 दिन, इथुल भनेको 2 दिन, अनि साहुल भनेको 3 दिन, अनि नाहुल भनेको चाहिँ 4 दिन। यसको बारेमा मैले भिडियो अलरेडी बनाएर राखिदिएको छु, त्यहाँ 15 दिनसम्म मैले मजाले लेखेर राखेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। यो क्रस गरेर चाहिँ नाहुल भनेको 4 दिन, दिन पनि लेख्नु पऱ्यो यहाँ 2 3 4 मात्रै लेखेको छ, दिन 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 हो यहाँ। मिछुल छिन फुबुन भनेको चाहिँ अन्डरलाइन गरिएको भाग भन्नु खोजेको है। मिछुल छिन फुबुन भनेको अन्डरलाइन गरिएको भाग। फसुरुल थादा भने बस चढ्नु, फसुरुल थादा भनेको के रहेछ त बस चढ्नु। ल, आजको यो लेसन चाहिँ यहीँ सकेको छ र आगामी दिनहरूमा यस्तै किसिमका विभिन्न किसिमका चाहिँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने यस भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 안녕히 계세요 여러분।